दिलो भनेपछि नखिचिदिने भन्ने कुरा हुन्छ त। आइफोन झऱ्यो यार।
जर्नी ठुलोढुंगा केराबारी मोरङ।
दाइलाई बोलाउँ है। ल ल दाइ त ल। ओ जीवन दाइ, नुहाउन जाने होइन? नुहाउन जाने होइन? ठुलोढुंगा हौ। अँ अहिले छिटो 3 घन्टा रेडी हुने। 3 घन्टा, 3 घन्टा छिटो न दाइ। दाइ ठुलोढुंगा हौ अहिले हौ ठुलोढुंगा। जाउँ न छिटो छिटो न दाइ, छिटो न दाइ, ठुलोढुंगा जाउँ न।
Proof pork lover be like. Wow Katie Mitho Hungsa, Ola hi.
पोहोर सालको दसैँमा चिची खाएदेखि अझसम्म चिची खाएको छैन। कस्तो चिची खानु मन लागेको छ बुवा। चिची खायो भने तागत आउँछ रे। म त्यसै पनि कमजोर छु बाबा।
अब चाहिँ हामी विराट चोकबाट मासु किनेर खोर्सानीको बाटो हुँदै मासतिर लाग्यौँ। बाटो हिँड्ने क्रममा भाइहरू निकै खुसी थिए, आज दाइसँग निकै रमाइलो गर्नुपर्छ भनेर। केटाहरू एक्साइटेड छन्, अनुहारमै देखिन्छ केटाहरूको। र हिँड्ने क्रममा चाहिँ हामीले बाटोमा जाँदै थियौँ। जाने क्रममा चाहिँ केही चौतारीमा बसेका मान्छेहरूले पनि हामीलाई हात हल्लाउँदै हामीलाई साथ दिइरहेका थिए।
यति यस्तो यस्तो मोसन होइन, यस्तो मोसन नि बुझ्नुहोस् नि।
पहिलोपटक गएको हुनाले चाहिँ हामीलाई बाटो थाहा नभएकोले हामी बाटोमा मान्छेहरूलाई सोध्दै यसो अल्मलिँदै कता हो भन्दै हेर्दै डिरेक्सन हेर्दै मान्छेहरूलाई सोध्दै नै हामी जाँदै अगाडि बढ्यौँ। हिँड्ने क्रममा चाहिँ बाटोमा निकै घुम्तीहरू टर्निङहरू चिसल्दै हामी चाहिँ अगाडि बढिरह्यौँ।
कता होला?
म त सरासर हिँडिरहेको थिएँ, भाइहरू चाहिँ बाटो कता हो कसो भन्दै मान्छेलाई यसरी सोध्दै हिँड्दै थिए।
ठुलोढुंगा नुहाउने ठाउँ यतै हो यो बाटो। भाइ नुहाउने ठाउँ ठुलोढुंगा यतै हो।
म त चिल पारामा हिँडिरहेको थिएँ, भाइहरू चाहिँ मेरो भिडियो गर्दै रमाइलो गर्दै हिँडिरहेको थिएँ।
खिचिदिरहेको छ। उतै ठिक भनेर क्या भाइ, मान्छेहरू नयाँ लागेको छैन क्या हो। त यही गाडी भनेको क्या दाइ?
यसो भए चाहिँ यहाँ सामान किन्दैछ, दामी भिड हुँदो रहेछ नि त त्यहाँ त। ट्रक ल्याएर चड्डी बनाउनु पर्ने भयो अब।
बल्ल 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 करिब 1 घन्टाको यात्रापछि चाहिँ हामी ठुलोढुङ्गामा आइपुग्यौँ। भाइहरू चाहिँ त्यहाँ खानेकुरा किन्दैछन्, म चाहिँ यहाँ मस्त क्यामेरा गर्दै हेर्दैछु, भ्यू देखाउँदैछु। जोस् यहाँ चाहिँ राम्रो ठाउँ रहेछ।
So final we are in ठुलोढुंगा guys. केटा हो यता हेर न भा, कस्तो लागिरहेछ हौ?
यो ए बिहाल्छ दाइ बाइकले उखालेर।
यता हेर जङ्गे। अब बाटो छ भ्यू चाहिँ, तर के गर्नु ठाउँ सबै मुला प्याक, ठाउँ प्याक रहेछ। सबले त्यहाँदेखि मुद्दो भनेर सबै सल्लाह खाँदै आउँछन् होइन, केटाहरू रमाइलो हानिरहेछन् यहाँ।
सोध हान्न
कहाँदेखि जानु खोइ अब?
अब उताबाट त।
अब लाग्छ यहाँबाट अब खुद जुत्ता सुत्ता सबै फिकालेर हिँड्नुपर्छ होला। आइफोन झर्ने टेन्सन नले है। कहाँदेखि जाने? यस्तो जाने यता यतै।
अँ यस्तो यस्तो जाने।
ल अब चाहिँ हामी माथि गएर नुहाउँछौँ है त।
यति गरेर नुहाउने हो टक्कसँगले। चाहिँ हामी एकदम झाडी झाडी हिँड्दैछौँ है, एकदम झाडी झाडी। यहाँ कहाँ हो ढुङ्गै ढुङ्गा छ, मलाई कुन चाहिँ ठुलो ढुङ्गा, यहाँ ठुलो ढुङ्गा पत्ता लगाऊ जस्तो भइरहेछ। यहाँ हाम्रो ब्याग चाहिँ पर राखिरहेको छु। यहाँ रहेछ, यहाँ खतरा चिल चाहिँ यहाँ छ नि त। ल हजुर खिच्दिनु ए ल दामी छ कहाँ।
अनुमति लिने भिडियो
अनि मेरो खिच्छ भन्नुभयो नि त उहाँ दिदीले मेरो खिच्छ भन्नुभयो नि त त्यो भाइ दिदीले क्या, दिदीले
ए ल ल,
भनेपछि नखिचिदिने भन्ने कुरा हुन्छ त।
फर्स्ट टाइम फोन गरे,
आइफोन झऱ्यो यार, के भन्छ भाइ?
फर्स्ट टाइम फोन गरे।
माथि पनि त्यस्तै त छ होला।
तर गयो पनि
आम्मामा खतरा बाइक आएछ यार।
यो होइन त, यो के अरे आएर होइन
अहिले चाहिँ हामी जाँदैछौँ सर, कहाँ हो डेस्टिनेसन खोज्दै। ढुङ्गै ढुङ्गामा कत्रो कत्रो ढुङ्गा हो बाफ्रे केटा हो। यहाँ रहेछ नि त सेकुवा दामी, ए सुकेको सेकुवा। आम्मामा केटाहरूले स्टोन सेकुवा हान्दैछ नि यार। नसा नसा रगतमा तिमी छेउ। राम राम माक्सलाई कता बाटो कत्रो ढुङ्गा केटाहरू त। यो चाहिँ के हो यो?
तिरपाल टाङ्गेको
घाम सेक्ने ए शीतलमा।
दाइ नुहाउने ठाउँ त यहाँ पनि राम्रै हो कि।
तर बुनेलो गरिदियो है, बुनेलो हटाउँछ ल तिमीले, बुनेलो हटाउन सक्यो भने हामी ल यहाँ नुहाउने भयौँ ल। यहाँ भने के पनि हुन्छ नि से भाइ, हामी यहाँ भने टक्क यहाँ मुती भने यिनीहरूलाई यहाँ पनि पुग्छ नि त होइन। फाइनल्ली हामीले निकै माथि चढिसकेपछि एउटा दामी ठाउँ भेटायौँ होइन। यहाँ म से भाइ चाहिँ जम्प हाल्न एकदम रेडी भइरहेछ, पारेर पानी खाएर एकदम रेडी हुँदैछ। म त यहाँ हटमा बसिरहेको थिएँ आएर। से भाइ रेडी फर जम्प। त्यो चिसोमा हाल्दै यता से भाइ त उ यहाँ दामी ओडार छ यहाँ चाहिँ। ओ वाउ, अरू जे भयो भने आइफोन झर्नु भएन, आज पनि आइफोन झर्नु खत्तम हुन्छ फेरि। त्यो भरे बगायो भने फेरि बोधी खान्छ फेरि। ओ कत्रो ढुङ्गा हो आमामा, ठुलो ढुङ्गा, त्यसो नाम राखेको त होइन रहेछ नि त यहाँ। सेवा रेडी, कट्टु खोल, कट्टु खोल। ओ सेट सेवा भाइ, यो के हो?
सामान दाइ
यो अनुहार पो हो त।
ए यो त अनुहार
कस्तो छाडा केटाहरू यार। अब हामी एकछिन रोजेर रेडी हुन्छौँ है त। सेवा भाइ are ready? ल गएर पानी जान्छ, कति छ पानी ल। त्यो भाइले पानी हेर्दैछ कस्तो कडा छ र। चुप्पी जाम। ओइ त्यसलाई जाला नि फेरि। भाइहरू खेल्दैछ उहाँ। ठिक छ, मजा आयो। ओ छिटो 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 फेल। एकछिन नाच गाना हान्ने है। सेवा कटाउ ल नाच ल्यायो।
हाम्रो मेन आइटम
चौबाटो त अलिक मजाले घुमाएर सुमाएर जस्तो हाल न तल आएर।
यस्तो घुमाएर हेर्दा यिनीहरूलाई मुत होइन, माछाको सामानै काटिदिन्छु म। यहाँ हाम्रो मेन सामान यहाँ चाहिँ हाम्रो यो चाहिँ पकाउनु भएन, अरू यो त पकाए पनि हुन्छ कि मेन चिज।
नागेको।
म पनि चप्पल सर हात लाग्यो। यसो गर है। फाइनल्ली यो भाइले चाहिँ आफ्नो मूत्र विसर्जन गरिसकेको छ, अहिले गर्दैछ होइन। टन्न खायो, खाने पनि कोक सबै खायो होइन, त्यही भएर त्यहाँ पनि हाना थाप हुँदैछ, हाना हान। र म यहाँ छु घर।
त्यो भित्र हाल्न मिल्दैन फोन यस्तरी।
यो चाहिँ एकदम भाइरल डान्स है त इन्डियाको।
र यसरी नै हामी दाजुभाइ चाहिँ ठुलोढुंगामा गएर मस्त रमाइलो गऱ्यौँ। र यो भिडियो सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.